समादरणीय भक्त सज्जनवृन्द, हार्दिक नारायण। हाम्रो आउँदै गरेको कुशे औँसीको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। कुशको वैज्ञानिक, आयुर्वेदिक र धार्मिक महत्त्व के छ र कुशे औँसीको दिन गर्नुपर्ने कर्महरू के के हुन् र कुशलाई छेदन गर्दा हामी कुन प्रकारले अथवा कुन नियमबाट छेदन गर्ने, आज हामी त्यस विषयमा चर्चा गर्नेछौँ। वैदिक सनातन हिन्दू परम्परा अनुसार भाद्र मास कृष्ण पक्ष अमावस्या अर्थात् औँसी तिथिमा मनाइने चाडको नाम हो कुशे औँसी। यसलाई बाबुको मुख हेर्ने दिन अनि गोकर्ण औँसीका रूपमा पनि हामीले लिने गरिन्छ। यो पितृ सम्मान र पारिवारिक मिलनको पर्व र सम्पूर्ण धार्मिक कृत्यहरूका लागि कुशलाई भण्डारण गर्ने र यस दिन काटिएको अथवा यस दिन सङ्ग्रह गरिएको कुशले एक वर्षसम्म काम गर्ने हुनाले यो कुशको भण्डारणका लागि पनि यो दिन अति उपयुक्त छ। कुशमा दुईवटा अक्षरहरू, दुईवटा शब्दहरूको मेलन छ। कुको अर्थ पाप र सको अर्थ शमन भन्ने हुन्छ। तर पापलाई शमन गर्ने शक्ति भएका हुनाले यस वनस्पतिलाई कुश भनिन्छ। कुशको प्रयोग हाम्रा नित्य, नैमित्तिक र काम्य सबै प्रकारका कर्महरूमा कुशको प्रयोग हुन्छ। स्नाने दाने जपे होमे स्वाध्याये पितृकर्मणि करौ सधर्वौ कुर्वीत तथा सन्ध्याभिवादने। स्नान गर्दा, दान गर्दा, जप, होम, पूजा पाठ अनि विभिन्न प्रकारका पितृकर्म र देवकर्महरूका लागि कुश अति नै आवश्यक र अनिवार्य वस्तु पनि हो। र कुशलाई सात्विक वनस्पतिको रूपमा पनि लिइन्छ र यसले बुद्धिमत्ता प्रदर्शित पनि गर्ने गर्दछ। र हामीले पूजापाठ र अन्य जप तप गर्दा हामी कुशको आसनमा बसेर कुशको आसनको प्रयोग गरेर हामी विभिन्न कर्महरू गर्ने गर्दछौँ। कुशको आसन प्रयोग गर्नु वैज्ञानिक र धार्मिक दुवै रूपले अति उपयोगी र अति महत्त्वपूर्ण पनि छ। र साधकले प्राप्त गर्ने ऊर्जालाई नाश हुन नदिनका लागि कुश सहयोगीका रूपमा सिद्ध हुन जान्छ। र कुश आसनले गर्दा हाम्रो शरीरमा प्राप्त ऊर्जालाई पृथ्वीमा जानका लागि रोक्ने अर्को साधन पनि कुश हो। तर कुशले कुचालकको भूमिका निर्वाह गर्दछ। त्यसैले यही सिद्धान्त अनुरूप पूजापाठ, धार्मिक कृत्य र धार्मिक कर्महरूमा कुशको प्रयोग गरिन्छ। र देवी देवताहरूको पूजा गर्दा, यज्ञादि कर्म गर्दा, हवनादि कर्म गर्दा पनि हामी जति पनि कलशहरू संस्थापन गरिन्छ ती कलशहरूमा कुश राख्ने गरिन्छ। किनभने यसको वैज्ञानिक रूपले कारण के पनि हो भने जब त्यो कलशमा कुश राखिसकेपछि त्यसमा भरिने जल अपवित्र अथवा अशुद्ध नहोस् र त्यो लामो समयसम्म प्रयोगका रूपमा अथवा लामो समयसम्म जीवाणु रहित बन्न सकोस् भन्नका लागि पनि कुशमा जुन कुश छ त्यसलाई कलशको जलमा राख्ने गरिन्छ। त्यही भएको हुनाले कुश अति नै पवित्र र प्रयोगयुक्त वस्तु र बहुउपयोगी वस्तु पनि हो। पूजा काले सर्वदैव कुशहस्तो भवेत् शुचिः तर्जन्या रजतं धार्यं स्वर्णं धार्य मनामया। पूजामा हामी जुन प्रकारले बस्दछौँ त्यसमा अनिवार्य कुशको प्रयोग हुन्छ र हामी कुशको औँठीलाई पूजा गर्दा, यज्ञ गर्दा हामी लगाउने गर्दछौँ, जसले गर्दा साधकको मनलाई चञ्चल हुनबाट बचाउने काम कुशले गर्दछ। र जुन हामी जुन औँलामा कुशको औँठी लगाउँछौँ त्यस हाम्रो मनसँग र त्यो हाम्रो मुटुसँग सम्बन्धित हुने भएको हुनाले हाम्रो मनलाई नियन्त्रण गर्नका लागि पनि कुशको औँठी पूजामा लगाउनु अति आवश्यक छ। र जसको प्रयोगबाट लक्ष्मीको प्राप्ति हुने, यशको वृद्धि, तेजको वृद्धि हुने र साधकमा एकाग्रता आउने हुनाले कुश अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। कुशेन रहिता पूजा निष्फला कथिता मम आदि इत्यादि श्लोकहरूबाट पनि पुष्टि हुन्छ कि कुश अनिवार्य रूपमा यज्ञ यज्ञादिमा प्रयोग गर्नुपर्दछ। र पौराणिक मान्यता अनुसार हामी हेर्न सक्छौँ, जब वराहावतार धारण गरेर यो पृथ्वीमा भएको ज्यादतीलाई हटाउनका लागि हिरण्याक्ष नाम गरेको दैत्यलाई वध गर्नका लागि जब भगवान वराह अवतार धारण गरेर पृथ्वीमा आउनुभयो र उहाँको शरीरबाट गिरेका खसेका रौँहरूबाट कुशको उत्पत्ति भयो भन्ने कुरा हामीले पुराणहरूमा प्रशस्तै पढ्न पाउँछौँ। त्यस्तै गरी गरुड जो हुनुहुन्थ्यो, गरुडकी आमा विनता, जसलाई दासत्वबाट मुक्ति गराउनका लागि गरुडले गरेका क्रियाकलापहरूसँग पनि यो कुशको कथा सम्बन्धित छ। र त्यस्तै गरी बलराम र सुतजीको प्रसङ्ग पनि कुशका विषयमा हामी अध्ययन गर्न पाउँछौँ। त्यही भएको हुनाले यो कुश बहुउपयोगी छ र यसलाई आयुर्वेदिक रूपमा पनि उस्तै प्रकारले प्रयोग गरिएको पाइन्छ। दर्वद्वयं त्रिदोषघ्नं मधुरं तुबरं हिमं मूत्रकृच्छास्मरी तृष्णा वस्तिरोग प्रदरास्रजिद।
दाहको रोगका लागि, रक्तपित्तको जुन रोग छ त्यसका लागि, तिर्खाको लागि, मृगौलाको रोग जुन छ त्यसको शमनका लागि, अनि पत्थरीका लागि, रक्तचापका लागि, युरिक एसिड आदि जस्ता धेरै रोगहरूमा कुशको प्रयोग हुन्छ र कुशको औषधिका कारणले हामी ती तत्त रोगहरूबाट मुक्ति प्राप्त गर्न सक्दछौँ। वैज्ञानिक अध्ययन र अनुसन्धानका आधारमा पनि कुशलाई महत्त्वपूर्ण स्थान दिइएको छ। वैज्ञानिक अनुसन्धान अनुसार कुशको टुप्पामा फेनोटिक भाइब्रेसनलाई सञ्चालन गर्न सक्ने क्षमता भएको हुनाले यसले उपकरणहरूबाट आउने जुन प्रकारका परावैजनी अथवा विकिरणहरू हुन्छन् तिनलाई नाश गर्नका लागि पनि कुश सहयोगी सिद्ध भएको छ। त्यही भएर कुशबाट उत्पादित चुम्बकीय प्रभावले रक्त सञ्चारलाई समेत सहज बनाउँदछ। जब हामी ध्यान गर्न ध्यान मुद्रामा बस्दछौँ अथवा कुशको आसनमा बस्दछौँ अथवा हातमा कुशको पवित्र धारण गरेर हामी यज्ञ यज्ञादिमा बस्दछौँ, सन्ध्या वन्दनादि कर्ममा बस्दछौँ भने अन्तरिक्षबाट आएका जति पनि प्रकारका सकारात्मक ऊर्जाहरू हुन्छन् तिनीहरूलाई हाम्रै शरीरमा राख्नका लागि कुशले महत्त्वपूर्ण योगदान पुर्याउँछ। र कुशले जुन प्रकारको पृथ्वीमा गुरुत्वाकर्षण शक्ति छ त्यसलाई नियन्त्रण गरेर हाम्रो शरीरमा ऊर्जा सङ्कलनका लागि सहयोग पुर्याउँदछ। त्यही भएर वैज्ञानिक आधारले पनि कुश प्रयोग अति महत्त्वपूर्ण छ। र ग्रहण लागेको बेलामा हामीले अन्नमा दुध, दही, जल आदि इत्यादि जस्ता जति पनि खाद्य वस्तुहरू छन् तिनमा कुशको केही अंशलाई मिसाइदियौँ भने त्यो जुन ग्रहणकाबाट आउने विकिरणहरू छन् अथवा जुन प्रकारका खराब तत्त्वहरू छन् तिनीहरू त्यो अन्नमा, त्यो दुग्धमा अथवा त्यो जलमा, त्यो खाद्य पदार्थमा मिसिन पाउँदैनन्। त्यो हुनाले कुश धेरै महत्त्वपूर्ण छ र ती प्रकारका दुष्प्रभावहरूको प्रभाव पनि त्यसमा रहँदैन। त्यही भएको हुनाले कुश वैज्ञानिक रूपले पनि अति महत्त्वपूर्ण छ र एक्सरेका मेसिनहरूसँगै कुशलाई राखेर गरिएको अनुसन्धानबाट पनि कुश ती वैज्ञानिक उपकरणहरू जो जो उपकरणहरू हामी प्रयोग गर्दछौँ ती वैज्ञानिक उपकरणबाट आउने परावैज्ञानिक किरण जुन प्रकारका दुष्प्रभावहरू छन् तिनीहरूलाई मेटाउनका लागि पनि कुश सफल भएको छ। आज हामी दैनिकीय जीवनमा टेलिभिजनको प्रयोग गर्दछौँ, मोबाइलको प्रयोग गर्दछौँ, वाइफाई इन्टरनेटका विभिन्न साधनहरूको प्रयोग गर्दछौँ र जति पनि प्रकारका उपकरणहरूको प्रयोग गर्दछौँ, मेसिनरी जुन प्रकारका उपकरणहरू छन् तिनीहरूबाट हरेक समय हाम्रा लागि खराब प्रकारका तत्त्वहरू बाहिर आइरहेका हुन्छन् र त्यस्तो प्रभावलाई नियन्त्रण गर्नका लागि पनि हामीले घर घरमा कुशलाई राख्यौँ भने ती प्रभावहरू हामी कसैको घरमा पनि रहँदैनन्। त्यही भएर प्रत्येकको घरमा कुश राख्नु पनि अति वैज्ञानिक छ। र यस दिनलाई हामीले पिताजीको मुख हेर्ने दिन अथवा बाबुको मुख हेर्ने दिनका रूपमा अथवा पिता औँसीको रूपमा हामीले यसलाई मनाउने गरिन्छ र औँसी तिथिमा सनातन धर्ममा पितृ उपासना गर्नेको रूपमा पनि यसलाई मनाउने गरिन्छ। र यस दिन आफ्ना माता आफ्नो पिताजीको सम्झनामा आफ्नो जो पिताजी हुनुहुन्न भने उहाँहरूले विभिन्न तीर्थहरूमा गएर श्राद्ध आदि पिण्डदान आदि कर्महरू गर्ने र जसको पिताजी हुनुहुन्छ उहाँलाई विभिन्न प्रकारका अन्नहरू अथवा विभिन्न प्रकारका खाद्य मिष्टान्न भोजनहरू र विभिन्न प्रकारका वस्त्रहरू दिएर सम्मानपूर्वक आदरपूर्वक के गरिन्छ, पिताजीको सम्मान र पिताजीको मुख हेर्ने औपचारिक प्रक्रिया गरिन्छ। र पिता शब्द जुन छ यसको पारक्षणी धातुबाट पिता शब्दको निर्माण हुन्छ। य पातिः स पिता, जसले रक्षा गर्नुहुन्छ उहाँको नाम नै के हो, पिता हो। महर्षि याज्ञवल्क्यले निरुक्ति गर्दै भन्नुभएको छ, पिता पाता वा पालयिता वा अथवा पिता गोपिता, जसले पालन गर्नुहुन्छ, जसले पोषण गर्नुहुन्छ र जसले रक्षण गर्नुहुन्छ उहाँको नाम नै हो पिता। जनिता चोपनेता च यस्तु विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चैते पितर स्मृता। जन्म दिने, यज्ञोपवीतादि संस्कार गराइदिने अनि विद्याको प्रदान गर्ने, अन्न दिने र भयबाट जोगाउने यी पाँचै प्रकारका व्यक्तिहरू, पाँच प्रकारका व्यक्तिहरूलाई पनि पिताको रूपमा हाम्रो शास्त्रले स्वीकार गरेको छ। त्यो हुनाले पद्मपुराण अनुसार पिताजीको सम्बोधन गर्दै त्यहाँ विभिन्न श्लोकहरूको उद्धरित गरिएको छ। पिता धर्मः पिता स्वर्गः पिता हि परमं तप पितरि प्रीतिमापन्ने प्रियन्ते सर्वदेवता। पितरौ यस्य तृप्णीत सेवया च गुणेन च तस्य भागीरथी स्नान महन्यः निवर्तते। सर्वतीर्थमयी माता सर्वदेवमयो पिता मातरं पितरं तस्मात् सर्वयत्नेन पूजयेत्।
मातरं पितरं चैव यस्तु कुर्याद् प्रदक्षिणं प्रदक्षिणीकृता तेन सप्तद्वीपा वसुन्धरा। यस्ता अनेक श्लोकहरूको उद्धरित गरेर पद्म पुराणमा पिताजीको महत्त्वका विषयमा बताइएको छ। र पिताजीलाई धर्मको स्वरूप, पितालाई सबैभन्दा ठुला तपस्याका स्वरूप र पितालाई स्वर्गका स्वरूपका रूपमा पनि लिइएको छ। र पिता र जो खुसी हुनुहुन्छ आफ्ना माता पिता भने सम्पूर्ण देवताहरू पनि खुसी हुने कुरा पुराणहरूमा उल्लेख पाइन्छ। त्यही भएर जसको सेवाबाट अथवा जसले सेवा गर्दा आफ्ना माता र पिता खुसी हुनुहुन्छ भने उसलाई भागीरथी विभिन्न गङ्गा स्नान गरेको फल त्यहीँ प्राप्ति हुन्छ। त्यही भएको हुनाले सर्वतीर्थमयी माता, सर्वदेवमयो पिता, देवता समान पिताजी र सम्पूर्ण प्रकारका तीर्थ समान माताजी हुने हुनाले माता र पिताको आदर संस्कार गरियो भने सम्पूर्ण पृथ्वीको परिक्रमा गरेका अथवा सम्पूर्ण संसारमा जति पनि उपयुक्त गुणहरू अथवा उपयुक्त फलहरू प्राप्त गरिन्छ त्यो माता र पिताको सेवाबाट मात्रै हामी प्राप्त गर्न सक्दछौँ। त्यही भएर पिताको सम्मान गर्नु, पिताजीका अनुसरण, पिताजीका वचनलाई अनुसरण गर्नु र माता र पिताको सेवा गर्नु सबैभन्दा ठुलो धर्म पनि हो। हामीले कुशलाई छेदन गर्ने बेलामा अथवा कुशलाई भण्डारण गर्ने बेलामा पनि विभिन्न कुराहरूलाई हामीले विचार गर्नुपर्दछ। प्रातःकालमा सबेरै उठेर राम्रोसँग स्नान गरेर शुद्ध वस्त्रहरू पहिरिएर पूर्वं मन्त्रं समुच्चार्य ततः पूर्वोत्तरो मुखाः हुम्फटकारेण मन्त्रेण सकृच्छित्वा समुद्धरित। बिहान उठेर स्नान गरेर शुद्ध वस्त्रलाई धारण गरेर मन र वचन कर्मलाई शुद्ध प्रकारबाट आफूमा व्यवस्थित गरेर समाहित गरेर मन्त्र उच्चारणपूर्वक पूर्वतर्फ अथवा उत्तरतर्फ फर्केर ओम हुम फट भन्ने मन्त्रलाई उच्चारण गरेर हामीले कुशलाई छेदन गर्नुपर्दछ। र कुशलाई छेदन गर्नुभन्दा पहिला हामीले कुशको प्रार्थना पनि गर्नुपर्दछ। विरञ्चिना सहोत्पन्ना परमेष्टि निसर्गतः नुदः सर्वाणि पापादि दर्भ स्वस्ति करो भव। यस प्रकारबाट हामीले कुशको प्रार्थना गर्ने र कुशको प्रार्थना गर्नुभन्दा पहिला हामी त्यस पश्चात कुशको प्रार्थना गरिसके पश्चात हामी भूमिको अथवा पृथ्वी माताको पनि हामी प्रार्थना गर्नुपर्दछ। हे पृथ्वी माता, हामीलाई कुशको प्रदान गर्नुहोस् र हजुरमा उत्पादित कुशलाई मैले ग्रहण गर्दैछु भनेर के गर्नु, कुशको अथवा पृथ्वी माताको ध्यान पनि गर्नुपर्दछ। कुशाग्रे वसतो रुद्रः कुशमध्ये तु केशवः कुशमूले वसित ब्रह्म कुशन मे देहि मेदिनी। जसको अग्रभागमा भगवान शिवजीको वास छ, मध्यभागमा विष्णुको वास छ र मूल भागमा ब्रह्मको वास छ, त्यस्तो प्रकारको वनस्पति अथवा त्यस्तो प्रकारको औषधीय गुणको वनस्पति हामीलाई प्रदान गर्नुहोस् भनेर हामीले पृथ्वी मातालाई आग्रह अथवा त्यो प्रकारको प्रार्थना गर्नुपर्दछ। यथा वज्रं सुरेन्द्रस्य यथा चक्रं हरेस्तथा त्रिशूलं च त्रिनेत्रस्य तथा विप्र पवित्रकम्। जस्ता प्रकारबाट इन्द्रको वज्र छ अनि भगवान विष्णुको चक्र छ र भगवान शिवजीको त्रिशूल छ, त्यसै गरी त्यस्तो प्रकारको शक्तियुक्त वस्तु पनि के छ, तथा विप्र पवित्रकम, कुश पनि त्यस्तै प्रकारको एउटा उपयुक्त प्रकारको हस्त अथवा उपयुक्त प्रकारको वज्र अथवा उपयुक्त प्रकारको एउटा वस्तु पनि हो भनेर पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। र विपत्ता भएका मानिसहरूको मृत्यु भइसके पछाडि अथवा उनीहरूको मृत्यु भयो भन्ने खबर सुनियो तर हामीले उसको जुन छ शरीर त्यसलाई भेट्न सकेनौँ भने हामी कुशको पुतला बनाएर उसको दाह संस्कार आदि कर्म गर्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। र कुशका विषयमा अनेकन धेरै पुराणहरूमा अनेकन धेरै उपयोगिताको विषयमा चर्चा गरिएको छ। र हामी अन्तिममा संक्षेपमा बुझ्दा कुश एउटा यस्तो वनस्पति हो जहाँ वैज्ञानिकता, आयुर्वेदिकता, धार्मिकता सँगसँगै विश्वका अनेकन प्रकारका फाइदाहरू लिनका लागि र उपयुक्त प्रकारका आफूले फल प्राप्त गर्नका लागि कुशको प्रयोग गर्नुपर्दछ र कुश निकै नै महत्त्वपूर्ण र उपयोगी छ भन्ने कुरा पनि हामीले विचार गर्नु आवश्यक छ। र अहिलेको समयमा जुन प्रकारको अवस्था छ यसमा विभिन्न उपकरणहरूबाट आउने जति पनि असरहरू छन् तिनीहरूलाई नियन्त्रण गर्नका लागि पनि हामीले कुशको प्रयोग गर्नु अति आवश्यक छ। र कुशे औँसीको अघिल्लो दिनलाई हामीले अघोर चतुर्दशीका रूपमा लिइन्छ र यस दिन भगवान शिवजीका गणहरू स्वतन्त्र हुने त्यो प्रकारको ग्रन्थहरूमा, पुराणहरूमा मान्यता पाइन्छ। र त्यसको भोलिपल्ट हामी जुन पितृहरूको उत्तम तिथि छ औँसी अथवा अमावस्या, त्यसमा हामीले कुशको कर्मलाई हामी अगाडि बढाउँदछौँ। त्यही भएको हुनाले कुशको अभावमा विभिन्न कुराहरूको प्रयोग गर्ने भन्ने शास्त्रीय प्रमाणहरू पनि पाइन्छन्। कुशः काशः सरो गुन्द्रो यथा दुर्वाथ वलवजा गोकेशः मञ्जम कुञ्जाश्च पुरा भावे परापर आदि इत्यादि धेरै प्रकारका प्रमाणहरू शास्त्रमा पाइन्छन्। र कुशलाई विग्रहणहरूको माझमा राख्दा ती विग्रहणहरूमा हटाएका कुराहरू पनि हामीले अघि नै चर्चा गरिसकेका छौँ। त्यही भएर नास्यकेशान प्रवपन्तिः नौरसिंही ताड माग्नति कुशको प्रयोगद्वारा कपालमा हुने समस्या, छातीमा हुने समस्या, हार्ट एट्याक जस्ता जुन प्रकारका समस्याहरू छन् र उच्च रक्तचापका समस्याहरू पनि हल हुने र त्यसले वातावरण शुद्धतामा पनि सहयोग पुर्याउने विभिन्न शास्त्रीय प्रमाणहरू पाइन्छन्। र महाकवि कालिदासले पनि आफ्नो ग्रन्थ रघुवंशमा कुशाग्र बुद्धे, कुशली गुरुस्ते आदि जस्ता धेरै कुशको उदाहरणद्वारा उहाँले मानिसको बुद्धिमत्तालाई प्रस्तुत गर्नुभएको छ। र यिनै विषयहरूबाट आज हामी बिदा माग्दछौँ र कुशे औंसी यहाँहरू सबैको भव्य, सभ्य र उत्तम बनोस् र यस दिनबाट यहाँहरूको घरमा अथवा सुख शान्ति समृद्धिको वास पनि रहिरहोस्। र आजको विषय हामी यति नै र अन्य विषयहरूसँग फेरि हामी पुनः पुनः उपस्थित हुनेछौँ। हरि ओम।